कथाकार पूर्ण ओलीद्वारा लिखित नबुझ्ने केटी भाग 1। उपत्यकाका केही स्कुलहरूमा छोटा छोटा जागिरबाट अघाइसकेपछि मैले महाराजगञ्ज स्थित ग्रीन रोज स्कुलमा जागिर भेटाएको थिएँ। त्यो प्राइमेरी स्कुल थियो। विद्यार्थीहरू र विद्यालय परिवारलाई रिझाएर यस जागिरलाई अलिकति लम्ब्याउने कुरामा म अलि सचेत भएको थिएँ। फलस्वरूप स्कुलमा निर्धारित समय अगावै पुग्ने, शिक्षक तथा प्रिन्सिपललाई सक्दो आदरभाव प्रकट गर्ने, स्टाफ मिटिङमा गहकिला सुझाव प्रस्तुत गर्ने, अनुशासनको दायरामा रहने विद्यार्थीहरूलाई फलामे अनुशासनको घेराभित्र राख्ने, घन्टीको जनाउसँगै कक्षा कोठा पस्ने र निस्कने, विद्यार्थीहरूको मनोभाव र लेसन प्लान अनुसार अध्यापन गर्ने, होमवर्क दिने र विद्यार्थीले बुझाए नबुझाएको निरीक्षण गर्ने, घरमा विद्यार्थीको होमवर्क जाँच्ने, नबुझ्ने विद्यार्थीको अभिभावकलाई चिठी लेखेर सोको जानकारी तुरन्त दिने आदि मेरो दिनचर्या बनेको थियो। त्यस स्कुलका हरेक कोठामा 24 जना जति विद्यार्थी अट्ने गरी बेन्च डेस्क टम्म मिलाएर राखिएका थिए। भुइँ सफा सुग्घर राखिएको थियो। भित्तामा विद्यार्थीहरूले प्रतियोगिताको लागि कोरेका मध्ये उत्कृष्ट चित्रहरू टाङ्गिएका थिए। चित्रहरूका बीच बीचमा विद्यार्थीहरूले के गर्ने के नगर्ने जस्ता आचार संहिताका बुँदाहरू पनि टाँसिएका थिए। सबै बेन्च विद्यार्थीले भरिभराउ थिए। विद्यार्थीहरू भर्ना हुन अझै आइरहेका थिए। कक्षा कोठा अपुग भएकोले अर्को घर भाडामा लिने प्रक्रिया अघि बढाइएको थियो। यसबाट पनि त्यस विद्यालयप्रति अभिभावकहरूको आकर्षण रहेको बुझ्न सकिन्थ्यो। त्यो आकर्षणलाई कायमै राख्ने चुनौती प्रिन्सिपलमा थियो र प्रिन्सिपलले चुनौती र जोखिमको भारी हामी जस्ता ज्यालादारी शिक्षकमा थुपार्ने हरदम कोसिस गरिरहन्थे। मैले सबै कक्षाको कम्तीमा एक पिरियड लिनु पर्थ्यो। 5 कक्षामा भने गणित र जनसङ्ख्या गरी दुईवटा विषय पढाउने जिम्मा दिइएको थियो। त्यस कक्षामा 10 वर्षदेखि 16-17 वर्षसम्मका विभिन्न रूप रङ्गका केटाकेटीहरू थिए। सामान्यतया अघिल्लो बेन्चमा होचा विद्यार्थीहरू र पछिल्लो बेन्चमा अग्ला विद्यार्थीहरूलाई बसालिने व्यवस्था भए तापनि होचा होचा र अग्ला अग्ला बीच पनि बसाइको रोटेसन हुन्थ्यो। प्रत्येक कक्षा समाप्तिपछि शिक्षकले आजको पाठ बुझ्यौ त भनी प्रश्न राख्नुपर्ने नियम जस्तै थियो। प्रश्न राखिसकेपछि विद्यार्थीहरू एउटै स्वरले
बुझ्यौँ सर।
भनेर प्रतिक्रिया दिन्थे। त्यो स्वरमा साना ठुला केटाकेटी मसिनो खस्रो सबै स्वरको सम्मिश्रण हुन्थ्यो। तिनीहरूको सुमधुर प्रतिक्रिया पनि कर्णप्रिय लाग्थ्यो कि कक्षा कोठामा रहँदाको तनाव स्वात्तै घटेर शून्यमा आइपुग्थ्यो। मनोबल माथि उक्लन बल गर्थ्यो। आफूले जान अन्जान गरेका गल्तीहरूबाट सहजै उन्मुक्ति जस्तो मिल्थ्यो। स्कुलमा जान आउन ऊर्जा समेत थपिदिन्थ्यो। तर पाँचौं कक्षाको कारणले म यस्ता निशुल्क सुविधाहरूबाट वञ्चित भइरहेको थिएँ। 5 कक्षा नभनौँ, त्यस कक्षाकी एकमात्र छात्राको कारणले। बुझे नबुझेको मेरो सोधाइपछि बाँकी विद्यार्थीहरूले बुझेको प्रतिक्रिया दिन्थे। जब म त्यो प्रतिक्रियाले आनन्द विभोर हुँदै कक्षाबाट पाइला उचाल्न थाल्थेँ, पछिल्लो बेन्चमा बस्ने 24औं क्रमकी केटीले मेरो पाइला स्थिर गराउँदै भन्थे,
एकछिन पर्ख्नु सर,
जब मैले उसलाई फरक्क फर्केर हेर्थेँ, उसले थप्थे,
मैले त केही बुझिनँ।
अनि अरू विद्यार्थीहरूको दबेको हाँसो र मसिनो गुनगुनाहटले कोठा भरिन्थ्यो। छातीभरि उम्लिएको आनन्दानुभूति उसको प्रतिक्रियाले सेलाएर चिसो भइदिन्थ्यो। उचालिसकेका पाइलाहरू चाल्न दोधारमा पर्थे। गर्विलो छाती पोल्थ्यो। उसलाई बुझाउनको लागि अर्को घन्टी खाइदिने कुरा पनि हुँदैनथ्यो। उसो भए अर्को घन्टीमा बुझाउला भन्दै मैले मुक्तिको बाटो पहिल्याउँथे। अर्को कक्षा हुन्थ्यो जनसङ्ख्याको। जनसङ्ख्या पढाउँदा गणितको समस्या सिकाउनु पनि भएन। पाठको लाइन लाइनको अर्थ लगाउँदै आफ्नो घन्टीभर प्रश्नोत्तर शैलीमा पढाउँथे। कक्षा सकिएर होमवर्क दिइसकेपछि सोध्नै पर्थ्यो, बुझ्यौ त? तुरुन्तै विद्यार्थीहरूको एकमुष्ट कर्णप्रिय स्वर गुन्जिन्थ्यो।
बुझ्यौँ सर।
त्यसपछि उसले प्रतिक्रिया दिन्थे,
मैले त कति बुझिनँ सर।
जनसङ्ख्या विषयको पाठका कुराहरू नबुझ्ने भन्ने सवालै हुँदैन थियो। सबैभन्दा कमजोर विद्यार्थीले समेत बुझ्ने भनेकै जनसङ्ख्या विषय थियो। 100% विद्यार्थीले पास गर्ने सबैको लागि सजिलो विषय, सबैभन्दा सजिलो विषय। तर उसले जनसङ्ख्याको पाठ पढाइसकेपछि पनि भन्ने गर्थे।
बुझिन सर।
जागिरको सुरुको दिनमा नै 8वटै पिरियडमा 5वटै कक्षाहरूमा पसेको थिएँ। सुरुको दिन भएकोले विद्यार्थीहरूसँग परिचय साटासाट मात्रै भयो। यस पहिलेका शिक्षकहरूको बारेमा पनि केही कुरा भए। कसरी पढाए बुझ्न सजिलो हुन्छ भन्ने विषयमा पनि छलफल भयो। अघिल्लो कक्षामा प्रथम दोस्रो हुने विद्यार्थीहरूको पनि अनुहार निज्याएर हेरियो। सुरुकै दिनमा त्यस स्कुलका विद्यार्थीहरूसँगको परिचयको क्रममा आधा जति विद्यार्थीको नाम सुनेको हुँदो हुँ। बेलुका घर फर्किँदा तिनीहरूको नाम सम्झन प्रयत्न गरे। एक दर्जनभन्दा बढी नाम सम्झनै सकिन। केही नामहरू राम, श्याम, गीता, सीता आदि जस्ता औसत नामहरू थिए। सम्झिन पुगेका केही नौला नाम पनि थिए। ती नौला नामहरूमध्ये एउटा नाम थियो सगुना। सुरुको दिनमा आफैलाई प्रश्न गरेको थिएँ कि सगुना नाम नै मैले किन सम्झिन पुगेँ। मनले चित्त बुझ्दो जवाफ दिन सकेको थिएन। भोलिपल्ट पहिलो पिरियड 4 कक्षामा लिनु थियो। विद्यार्थीको हाजिर लगाउँदा सगुना नाम आएन। नयाँ जोस जाँगरसँग अरू कक्षा पनि लिँदै गएँ। मलाई जान्नु थियो सगुना भनेर कुन विद्यार्थीले परिचय देला। मैले परिचय लिन चुक्दैन्थे। कक्षामा सबैभन्दा बढी जानी टोपल्नेले प्रश्न राखेपछि कसैले ध्यान नदिँदा, कोही पढाउँदा पढाउँदै झुङ्यो भने, अप्रासङ्गिक क्रियाकलाप देखायो भने, आफूले पढाएको बुझे नबुझेको स्याम्पलिङ गर्दा सोधिहाल्थे, तिम्रो नाम के रे भनी। उसले आफ्नो परिचय दिन्थ्यो। यसरी भोलिपल्ट प्रसङ्गवश दोहोर्याएर लिइएको परिचयबाट अरू धेरै नाम सम्झन सक्ने भए। तर 7वटै पिरियड लिँदा पनि कसैले पनि आफ्नो नाम सगुना भनेर परिचय दिएन। मलाई त लाग्यो कि मैले सुनेकै नाम गल्ती थियो। आठौं तथा अन्तिम पिरियडमा पाँचौं कक्षामा जनसङ्ख्या विषय पढाउन पसेको थिएँ। बिहानैदेखि उम्लिएको जोस जाँगर बेलुकी 7-7 पिरियड पढाउँदासम्म उपयोगिताको राज नियमलाई समातेर घटिरहेको थियो। त्यस्तो अवस्था विद्यार्थीहरूलाई भरिसक्य नदेखाउन कथा, चुटकिला, खेल आदिको भर नपरी सुखै थिएन। केही आफूले जानेको सुनाए, केही विद्यार्थीलाई सुनाउन लगाए, जसले गर्दा विद्यार्थीहरूको तुरुन्तै जाँगरमा पनि ऊर्जा भरियो र भोको अनुहार उज्यालिरहेको हुन्थ्यो। घडी हेरे, अब केही सेकेन्डमै बेलुकी छुट्टीको लामो घन्टी बज्नेवाला थियो। छिटो छिटो औपचारिकता पूरा गर्न सोधिहाले, बुझ्यौ त? मैले सोधि नसक्दै विद्यार्थीहरूले एकमुष्ट स्वरमा जवाफ दिए।
बुझ्यौँ सर।
त्यही मधुर स्वरमा सङ्गीत भरे जस्तै त्यसै बेला छुट्टीको लामो घन्टी टिनिनिनिनिनिनिनि बजेको थियो र सबै विद्यार्थीहरू बाहिर निस्कन हतारिँदै आ-आफ्नो सिटबाट जराक जुरुक उठिसकेका थिए। यस्तो विषम अवस्थामा उसले प्रतिक्रिया दिएकी थिए।
मैले त कति बुझिनँ सर।
उसलाई किन बुझिनौ, कुन कुरा बुझिनौ भनी सोधौँ भने बिदा घन्टी लागिसकेकोले विद्यार्थीले धकेल्दै बाहिर गुरुरुरुरुरु निस्किएर एक्लै पार्लान् भन्ने डर। नसोधौँ, बुझिन भनिदिएपछि सुनेको नसुने गरिदिनु एकजना शिक्षकको लागि पाच्य कुरा थिएन। मैले यति मात्र सोधेँ, तिम्रो नाम?
सगुना।
सगुना। घन्टी बजेको सुनि विद्यार्थीहरू आफ्नो सिटबाट सबै उठे र हलचल नगरी उभिरहे। बाहिर जान अनुमति खोजेको जस्तो मैले ठहरे। म के भनौँ, केही ठहर गर्न सकिनँ। सबै किङ कर्तव्य विमूढ उभिएको देखेर उसैले भनी।
जाउँ अब।
ऊ अगाडि लागेपछि मात्र अरू विद्यार्थीहरू उसको पछि ग्वार ग्वार्ती लागे। म ढोकामै उभिएकोले मैले बाटो छोडिदिनु पर्थ्यो। शिक्षक भित्र हुँदाहुँदै विद्यार्थीलाई बाहिर जान दिनु शिक्षकको अपमान जस्तो केही हुने अनुमान गरेकोले सहजीकरणको लागि म पहिल्यै बाहिर निस्कँदै सरासर अफिस कोठातिर लागेँ। विद्यार्थीहरूको मिठो स्वर
Bye sir. Bye sir.
भनेको पछाडिबाट सुने मात्र। मैले बाई भन्न। भोलिपल्टदेखि मैले अरू विद्यार्थीहरूको पनि नाम कण्ठस्थ गर्नेतिर लागेँ। एक हप्तापछि पाँचौं कक्षाको गणित विषय अन्तर्गत सरल पाठ शिक्षण गर्नु थियो। विभिन्न उदाहरणहरू दिँदै सिकाउँदै गएँ र नजान्नेहरूको समीपमै गएर कापीमै समाधान गरिदिँदै पनि गएँ। जब अन्तिम बेन्चमा पुगे, सगुनाको अस्वाभाविक स्थितिले मेरो ध्यान आकर्षण गर्यो। सगुनासँग न कुनै कापी थियो, न किताबको झोला नै थियो। उसले कापीको एउटा पानामा समस्या हलको प्रयास गरिरहेकी थिए। खोइ तिम्रा कापी किताब? उसले नजिकैको साथीको कापी किताब देखाउँदै भनी।
यी सर।
ती त उसकै होला नि त, तिम्रो कापी किताब खोइ भनेको मैले।
यी मेरा पनि हुन् सर, हामी सेयर गरेर पढ्दैछौँ।
मैले पत्याउन करै लाग्यो। हिसाब नआएको भए सिकाइदेऊ।
पर्दैन सर।
गम्भीर मुखाकृति तुल्याउँदै जवाफ दिए। बुझ्यौ त?
अह।
उसले टाउको हल्लाउँदा उसका ठुल्ठुला एर्लिङ पनि बढी नै हल्लिए। खोइ कापी देऊ न त, म सिकाइदिन्छु।
पर्दैन सर।
उसँग नै जवाफ सवालमा उत्रिरहँदा मेरो र अरू विद्यार्थीको समय त्यत्तिकै बर्बाद हुनेदेखि म अरू विद्यार्थीतिरै पुगेँ। म जब जब सगुनाको नजिक पर्थेँ, अरू विद्यार्थीहरू चुपचाप लागेर सतर्क हुन्थे। मलाई लाग्यो पक्का पनि यो केटी कि त यस कक्षाको मनिटर हो कि त कुनै विद्यार्थी संगठनकी अगुवा हो। ऊ जे नै भए पनि ती मेरा सरोकारका विषय थिएनन्। अन्तिममा मैले बुझ्यौ त भन्दै औपचारिकता पूरा गरे। ऊ बाहेक सम्पूर्ण विद्यार्थीले
बुझ्यौँ सर।
भनी प्रतिक्रिया दिएपछि म अर्को कक्षातिर लागेँ। बेलुका जनसङ्ख्या कक्षा लिन पुनः त्यही कक्षामा प्रवेश गरेँ। कक्षा कोठामा पसेपछि सुरुमै सबैभन्दा पछिल्लो बेन्चमा मेरो नजर पुग्न थालेको थियो। पछिल्लो बेन्चमा बस्ने त्यही अजीबकी केटी पहिलो नजरमा पर्दथे। म कक्षा कोठामा पस्दा अरू विद्यार्थीहरू अलिकति चनाखो हुन्थे। सबैको गफगाफ बन्द हुन्थ्यो। अगाडिका कापी किताब मिलाएर झोलामा राख्थे र पिरियड अनुसारको कापी किताब बेन्चमा फिजाउँथे। आ आफ्नो सिटमा स्थिर रहन्थे। उनीहरूको अनुहारको रङ बदलिन्थ्यो। मेरो उपस्थिति कक्षामा हुँदैछ भने जस्तो गरी विद्यार्थीहरूले दिएको प्रतिक्रिया पनि कम्ता आनन्ददायक हुँदैन्थ्यो मेरो लागि। ऊ भने म कक्षा कोठामा पसेको सामान्य औपचारिकता पूरा गर्दथे। त्यसपछि आफ्नै पढाइमा घोत्लिरहन्थे। मेरो उपस्थिति कक्षामा भएको कुनै भावभङ्गी प्रदर्शित हुँदैन्थ्यो। ऊ पढाइप्रति पटक्कै बेपरवाह भने हुँदैन्थे। मैले पढाएको गौर गरेर सुन्ने प्रयास गर्दथे। कसैले प्रश्न गरेमा प्रश्नोत्तरमा सहभागी विद्यार्थीलाई राम्रोसँग हेर्थे र सुन्थे अनि केही टिपोट गर्थे। यो विषय पढाउन पनि र बुझाउन पनि सजिलो मानिन्थ्यो। अतः मैले कमै परिश्रम गरी विभिन्न मनोविनोद गर्दै पढाउँदै थिएँ। सम्पूर्णतः विद्यार्थीका अनुहार मतिर फर्किएका थिए, तर सगुनाको टाउको भने अघिदेखि किताबमै घोप्टिरहेको थियो। यो देखेर मेरो रिसको पारो अलिकति चढ्यो। जो केटी जति घोकाए पनि अन्तिममा बुझिन भन्छे, उसैले मतिर ध्यान दिइरहेकी छैन। मैले उसको ध्यान तत्कालै आफूतिर खिच्नु थियो। मैले हातको चक भाँचेर उसको टाउको ताकेर हिर्काएँ। चकले आफ्नो वचन अनुसारको सुइँ हल्ला गर्दै ताकिएको ठाउँतिर हुर्रियो। उसको टाउकोमा बज्रिएर आफ्नो करामत नदेखाउँदै ऊसँगैको साथीले त्यो चक सजिलरी आफ्नो हातमा लिइदियो। कोठाको कानुन मेरो हातमा थियो। म त्यस कक्षाको लागि सर्वोच्च र निर्विकल्प न्यायकर्ता थिएँ। मैले जसलाई सजाय दिन खोजेको थिएँ उही सजायको भागीदार थियो र उसैले सजाय पाउनु पर्दथ्यो। मैले जारी गरेको न्यायलाई अर्कै व्यक्तिले अर्कोतिर बङ्ग्याइदिनु चान्चुने अपराध थिएन। उसको नाम मलाई कण्ठस्थ थिएन। उसको नाम सोध्ने धैर्य पनि मसँग बाँकी रहेन। म पढाउन छोडेर आँखा कान चिम्लेर त्यस विद्यार्थीको नजिक पुगेँ र भयभरको बल पाखुरादेखि पन्जासम्म सञ्चित गर्दै उसको कञ्चट ताकेर हिर्काउन हात उठाएँ। मेरो हात उसको कञ्चटमा परेको भए उसले कोठामै सगरका ताराहरू फुलेको प्रष्ट देख्नेवाला थियो। ती ताराहरू उसको आँखाबाट निभेपछि कोठामै ब्ल्याक होलको वास्तविक अनुभूति सँगाल्नेवाला थियो। तर मेरा पन्जा उसको कञ्चटमा नपर्दै बिजुली चम्किएको गतिमा सगुनाले मेरो हातका पन्जालाई च्याप्पै समाइदिए। उसका हातको स्पर्शमा कोमलताको नामै थिएन। मैले झिल खाएँ। मैले एउटा मामुली विद्यार्थीबाट हार खानु परेको थियो। परिस्थितिको आकलन गर्न कक्षा कोठाको चारैतिर नजर दौडाएँ। कक्षा कोठाका सबै विद्यार्थीहरू आ-आफ्नो सिटबाट जर्याक जुरुक उठिसकेका थिए, तर अद्भुत अनुशासन प्रदर्शित गर्दै एक पाइला यताउति सारेका थिएनन्। म न त सगुना उप थापिने केटा वा सगुनातिर पुनः जाइलाग्न सकेँ, न त त्यो परिस्थितिबाट हारे झैँ लुरुक्क फर्किन सकेँ। मेरो किङकर्तव्य विमूढतालाई विद्यालयको लामो घन्टी टिनिनिनिनिनिनिनि ले सहजीकरण गरिदियो। अरू विद्यार्थीहरू सिटमै थिए। उनीहरूले घन्टीको कानै खाने ध्वनि सुने पनि प्रतिक्रिया स्वरूप कुनै चाल देखाएनन्। मैले उनीहरूलाई आदेशात्मक लौजमा भने, जाऊ घर घर निस्क तिमीहरू। मेरो आदेशको बावजुद विद्यार्थीहरू जसको तस उभि नै रहे।
उनीहरूले सुनेको नसुनै गरे। सिटबाट टसको मस भएनन्। मेरो आदेशको अवज्ञा जस्तो पनि थिएन, किनकि सबैले टाउको निहुर्याइरहेका थिए। केही समयसम्म न सगुनाहरूबाट केही प्रतिक्रिया आयो न त विद्यार्थीहरूबाट। कोठामा धेरै बेरसम्म शून्यता छाइरह्यो। त्यसपछि उसैले मुख फोरी।
जाऊ तिमीहरू,
सगुनाको आदेश कानमा पर्ने बित्तिकै विद्यार्थीहरू अघिल्लो बेन्चबाट क्रमशः लाइनबद्ध हुँदै टाउको नहल्लै बाहिर निस्किए। लाइनमा पछिल्लो विद्यार्थी मैले हिर्काएको चक समात्नेवाला थियो। अनुहार पढ्न कोसिस गरे। अनुहारको पाना बेसरी खजमजिएको थियो। आँखा रसिला र अनुहार निन्याउरो तुल्याएको थियो। अकस्मात उत्पन्न अकाल्पनिक परिस्थितिले हुनुपर्छ। कोठाबाट निस्किनु पूर्व सगुना र मलाई पालै पालो हेऱ्यो। मैले केही भनिनँ। सगुनाले नै भनी,
जाऊ तिमी पनि।
अन्तिममा ऊ पनि निस्कियो। अब कोठामा सगुना र म मात्रै आम्ने सामने उभिएका थियौँ। मैले कट्किँदै भने, जाऊ तिमी पनि, सबैलाई पठाइसकेपछि के पर्खेर बसेको? उसले मुखाकृतिमा गम्भीरताको रङ पोत्दै मसिनो स्वरमा भनी।
आदरणीय गुरुज्यू कक्षामा हुँदाहुँदै म कसरी निस्कु? मेरो अनुशासनले यस्तो कुरा क्षम्य मान्दैन।
मेरो अनुहार क्वार क्वार्ती हेरिसकेर ऊ मुसुक्क मुस्कुराइदिई, यसरी कि त्यहाँ कुनै असहज परिस्थिति उत्पन्न भएकै थिएन। उम्लिरहेको मेरो रिस 100 डिग्रीबाट एकैचोटि ओह्रालोतिर चिप्लिटी खेल्न थाल्यो।